रेखा, जीवनरेखा। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। दुःखको पाना सुकुमासी, दुःखको पाना सुकुमासी, जिवनरेखा कोरिन्छ। जिवनरेखा कोरिन्छ। जिवनरेखा, जिवनरेखा, जिवनरेखा।
यो हो ओखलढुङ्गाको रूपाटार गाउँ। यहाँ हरेक मान्छेका आआफ्ना सपना र सङ्घर्ष जोडिएका छन्। त्यसैले यस कथाभित्र रहेका सबै घटनाहरू काल्पनिक हुन्। कसैको जीवनमा मेल खान गए हामी क्षमा प्रार्थी छौँ। अब हामी गाउँतर्फ लागौँ।
जीवन, ए जीवन बाबु, ल हेर यो यतिखेरसम्म सुतिरहन्छ, यसले के गरी खाने होला? हे भगवान, बाबु उठ्न भनेको। बाबु ल हेर, घाम निदार आइसक्यो, यस बेलासम्म उठाएको छैन। उठ अल्छी, उठ जा, मुख धो, म मिठो चिया बनाइदिन्छु। के फुफू गर्दा भने उठ छिटो, जा।
कस्तो मिठो सपना देखिरहेको थिएँ, हजुरले आएर उठाइदिइहाल्नु। आमा, बिहानदेखिको सपना त पुरा हुन्छ भन्छ, हुन्छ कि हुँदैन?
ल हेर न यसको कुरा, सपना देखेको कुरा पनि काहीँ पुरा हुन्छ त बाबु? सपना भनेको त सपना नै हो। मुख धो जा, म मिठो चिया बनाइदिन्छु। के हेरेर भने जिल्ला परेर उठ, म गएँ।
अरूको सपना पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा भएन, मेरो सपना चाहिँ पुरा गराइदियो है भगवान्, बिन्ती छ।
बा, आज हजुरको छोरी घर फर्कँदैछ। तपाईँले मेरो लागि दिन रात नभनी आफ्नो खुन पसिना बगाएर एक एक गरी मेरो पढाइको लागि पैसा जुटाउनु भयो।
मलाई जन्म दिने आमा नहुँदा पनि कहिले आमाको कमी हुन दिनु भएन। त्यसमा पनि सबैले मलाई आमा थोकै भन्दा कसैको कुरा नसुनी मलाई अघि बढ्न हिम्मत जुटाइदिनु भयो। अब हजुरको छोरीले हजुरको सपना पुरा गर्छ।
गोफले, ओ गोफले, गोफले।
हजुर मालिक।
यो छोरीले मेरो ध्यानै भङ्ग गर्ने भई। दादा गएर बाजा बन्द गरिदिए।
हुन्छ मालिक, म भनिहाल्छु।
छिटो जा।
हस्। Manager sir, manager sir, manager sir.
के भयो?
के भयो? ए तेरी के भयो? के भन्न आयो नि? घुसुकै बिर्सी। एकछिन है, म सोधेर आइहाल्छु।
के चालको मान्छे होला योदेखि त म हैरान भइसकेँ।
ल न हजुर, म के भन्न गएको थिएँ भुसुक्कै बिर्सेछु। के भन्न गएर मालिक म?
ए गोबर, अब सम्झिस् के भन्न गएको थिइस्?
सम्झिन अलिक सम्झि, म भनेर आइहाल्छु।
गोरु।
बाबा, तपाईँले घरमा कस्तो काम गर्ने मान्छे राख्नु भएको के? एउटा काम पनि राम्रो गर्ने होइन, जे काम पनि बिगारेछ बिगारेछ। योदेखि मलाई त वाक्क लागिसक्यो बाबा।
ए छोरी, छोड्दे नि यो गोफ्लेको कुरा, यसलाई त म ठिक पारिहाल्छु नि। ओए गोफ्ले, अब तैँले मेरी छोरीलाई अलिकति मात्रै पनि तलमाथि पारिस् भने म तँलाई तेरा हात खुट्टा भाँचेर यो घरबाटै निकालिदिन्छु, बुझिस्? अरे यो छोरीको रिस, बिहे गरेर गएपछि कसरी घर गरेर खाली। ओ गोफ्ले, पानी लिएर जा।
हजुर मालिक। हस्।
बा, तपाईँले कति दुःख गर्नुभएको छ। मेरो खुसीको लागि यत्रो उमेर अर्को बिहा नगरी बस्नुभयो। घरको काम चुल्हा चौकादेखि लाएर बाहिरको ज्याला मजदुरी सबै कसरी गर्नुभएको छ। मेरो सब थोक हजुर नै हो। यो जुनी मात्रै होइन, यदि अर्को जुनी हुन्छ भने पनि म हजुरकै छोरी भएर जन्मन पाऊँ। बा,
छोरी त आइपुगिस्? अनि तेरो पढाइ नि?
मेरो पढाइ सक्यो बा। अब तपाईँले मेरो पढाइको लागि पैसा पठाइराख्नु पर्दैन। अब मैले जागिर खाएर मेरो बालाई खुसीसँग राख्न सक्छु।
ए अब मलाई के थाहा, कानु गोरुलाई औँसी नै पुर्ने। छोरी अरू कुरा पछि गरौँला, टाढाबाट आएकी थाकेकी होलास्, भोक पनि लाग्यो होला, जाउँ भित्र। आज म तेरो लागि मिठो खाजा बनाएर खुवाउँछु, आइज।
अब त म आइहालेँ नि बा, म आफै पकाइहाल्छु नि।
ल छोरी भित्रै जा।
बाबु, अब त तँ पनि ठुलो भइसकिस्, म पनि बुढी भइसकेँ। सधैँभरि तँलाई यसरी भात पकाएर मैले खुवाउनु पर्ने कसरी हुन्छ?
आमा, हजुरले के भन्न खोज्नु भएको? अब छोराले बिहे गर्दै हुन्थ्यो, मेरो सेवा गर्दै हुन्थ्यो भन्न खोज्नु भएको त होइन नि?
हाम्रो कुल खानदानसँग मेल खाने, अरू गाउँको भन्दा कुनै कुरामा कमी नभएको बुहारी हाम्रो घरमा भित्राउनु पर्यो।
आमा, जीवनसाथी त माथिबाटै तय भएर आएको हुन्छ, तर हामीलाई थाहा हुन्न हाम्रो भाग्यमा जो लेखेको छ उसैसँग जिन्दगी चल्छ। यो हजुरको कुल घरानले नि जिन्दगी कट्दैन आमा।
रेखा, रेखा, कहिले आएकी तिमी?
भयो 2-4 दिन।
बल्ल मेरो मन शान्त हुने भयो। रेखा, तिमीलाई थाहा छ म तिमीलाई सानैदेखि माया गर्छु। तिमी नहुँदा यो गाउँ नै शून्य लाग्थ्यो, जताततै उजाड लाग्थ्यो। तिमी आएको छ, मेरो जीवनमा हरियाली छाएको छ रेखा।
के रे, तिमी त मेरो गाउँको भनेर मात्रै बोलेकी हो। तिम्रो मनमा मेरो लागि जे छ त्यो आजैबाट निकालिदेऊ। म तिमीले सोचेको जस्तो केटी होइन, बुझ्यो?
रेखा, मेरो कुरा त सुन।
के कुरा सुन्ने तिम्रो? हँ, अब आइन्दा मेरो अगाडि आउने मात्रै कोसिस गर्यो भने मभन्दा नराम्रो कोही पनि हुँदैन, बुझ्यो?
तेरो यो झापडले छ नि तँप्रति झन् धेरै माया पलाएको छ। तँ जति नै घमण्ड गरेर हिँड्न, तँ मेरै हो।
जीवन, तिमी कता जान लाग्यौ?
कता जानु नि, यसो हावा खान निक्लेको हो।
मेरो मनमा तिमी छौ। तिमीले मलाई साथीको नजरले हेरे पनि म त तिमीलाई माया गर्छु। तर कसरी भनौँ, तिमीले मेरो मनको कुरा सुनिदिए हुन्थ्यो।
पूर्णिमा, तिमी त टोलाएर बसेको छौ त, कहाँ हिँडे कि? कि मैले सोध्नै नमिल्ने हो?
छ्या, के कुरा गरेको के तिमीले? तिमीले मलाई सोध्नै नहुने भन्ने पनि हुन्छ त? खै कहाँ जान हिँडेँ कि म? तिमीलाई देखेपछि आफैले बिर्सिएँ।
पूर्णिमा, तिम्रो सानैदेखि जिस्किने बानी छुटेको छैन है लाटी। ल अहिले ल म जान्छु, फेरि आमाले उता कराउनु थाल्नुहुन्छ।
ल।
जीवन, तिमीले मलाई मायाले लाटी भन्दा मेरो मन खुसीले नाच्न थाल्छ। म आफै तिमीमा हराउन थाल्छु। जीवन, म तिमीलाई यो जुनी मात्र होइन, हजारौँ जुनीसम्म पनि पाउन चाहन्छु।
रेखा, तिमीलाई थाहा छ म तिमीलाई सानैदेखि माया गर्छु। तिमी नहुँदा यो गाउँ नै शून्य लाग्थ्यो, जताततै उजाड लाग्थ्यो। तिमी आएको छ, मेरो जीवनमा हरियाली छाएको छ रेखा।
छोरी, के भयो तँलाई? कहिल्यै निराश नहुने मान्छे त आज त निराश भएर बसेकी छस् त।
म निराश भएको होइन बा, बरु केही काम गरौँ कि भनेर सोचिरहेको छु। मैले काम गरेर धेरै पैसा कमाऊँ अनि मेरो बाको मुहारमा खुसी ल्याउँ।
सबै बाबुआमाले आफ्नो छोराछोरीको खुसी देख्न चाहन्छन्। म तँलाई खुसी भएको देख्न चाहन्छु छोरी। तेरो राम्रो घरबार भएको हेरेर मर्न मन छ मलाई। तैँले जागिर गरेर कमाएको पैसाले मलाई खुसी किन्नु छैन छोरी। त्यो पैसाले तेरो आवश्यकता पूर्ति गर। मलाई छोरीको कमाइ खानु नपरोस्। मलाई त अरू के नै चाहिन्छ र छोरी, सबै थोक भनेको तैँ होस्।
अनि म हजुरको को अरे?
मेरी प्यारी छोरी।
हो, अब आफूले जन्माएको छोरीको कमाइ खान मिल्दैन भनेर कहाँ लेखिएको छ भन्नुहोस् त? फेरि रह्यो मेरो घरजमको कुरा, म मेरो बालाई छोडेर कहीँ जानेवाली छैन भन्दैकी छु मैले।
मलाई पनि पठाउनु मन त कहाँ छ र छोरी। के गरौँ छोरी, छोरीको जात एक दिन अर्काको घरमा जानै पर्छ।
अरे मैले सबै काम गरिसकेँ, अब के गरौँ हजुर?
अरे गोरु, मैले तँलाई काम गर भनेर अराएको चाहिँ नगर्ने, अनि के काम गरेर सोध्छ गोरु? जा गएर लुवाङ सुकुमेल लिएर आइज
हस्, अब नबिर्सिकन ल्याउँछु।
जा। गोबर गणेश।
सुकुमेल 1, सुकुमेल 2, सुकुमेल 3, ला किन पो यता आएको थिएँ, खेलिन आएको थिएँ। अब मार्नु फेरि सोधेर आउनु पर्ने भयो।
ए लिएर आइस, ले त बाबुले यो दाँत चिलाएर नि के चपाउँ के चपाउँ भइरहेछ। खोइ ले न,
लौ न हजुर, मैले त फेरि भुसुकै बिर्सेछु। हजुरले के पो ले भन्नुभएको थियो?
अलि वर आइज, अलि वर आइज न। थाहा पाइस्?
थाहा पाएँ हजुर, म तुरुन्तै ल्याइहाल्छु।
ऋणै खाएको रहेछु नि मैले कुन जन्मको यसको।
बा, म काम खोज्नु जान्छु है।
हजुर। ल छोरी ल, अलि बेलैमा आइज है, साँझ नपार।
हुन्छ।